इन एग्रिकल्चर भनेर सोसियल स्टडिजमा पढेको थियो, होइन? खोइ त कहाँ छन् हाम्रा कृषकहरू, कहाँ पुगे हाम्रो उत्पादन? खोइ धनियाँ नर्वेबाट ल्याउने हो, अनि मेथी तपाईँको चाहिँ भारतबाट ल्याउने, बङ्गलादेशबाट अर्को चिज ल्याउने, अनि कृषक हामी हुने, अनि कृषि प्रधान देश भनेर हामीले चाहिँ के गर्नुपर्ने, छाती पिट्नुपर्ने। अनि त्यस पछाडि यी भएनन् है भनेर भन्दा हामीले नैराश्यता फैलाएको हुने। यो चाहिँ विडम्बना हो भने जस्तो लाग्छ है मलाई। म आज अलिक बेसी बोलेँ होला, त्यसको लागि माफ पाऊँ। सरी, अब तपाईँहरूकै विषय राख्नुहोस्।
यसमा अलिकति मैले अलिकति थपिदिन्छु म।
अब
यसमा के हुन्छ भन्दाखेरि हरेक देशको आफ्नो आफ्नो इतिहास छ, हाम्रो नेपालको आफ्नै इतिहास छ। त्यो भएर कसैले पनि त्यति साह्रो आत्तिहाल्नु पर्दैन। सनातनी धर्म आउने बित्तिकै आत्तिनु पर्दैन। जस्तो म होल्यान्डमा बस्छु, यहाँ क्रिस्चियन छ, मुस्लिम छ, हिन्दू छ, होइन, अरू अन्य पनि छन्, तर बुद्धिस्ट पनि छन्। तर यहाँ क्रिस्चियनकोदेखि बाहेक अरूले चाहिँ छुट्टी पाउँदैन। किन? यहाँको इतिहास आफ्नो छ नि त, आफ्नो देशको आफ्नो आफ्नो देशको इतिहास हुन्छ। त्यो भएर हाम्रो नेपालको 125-26 जात जाति भएको ठाउँमा यो चाहिँ प्रत्येक दिन छुट्टी दिनुपर्छ यस्तो उस्तो भनेर बहस गर्नु चाहिँ उपयुक्त हुँदैन भन्दै यसलाई चाहिँ म आइन्दादेखि मेरो प्लेटफर्ममा त म त यो उठाउँदै उठाउँदिनँ। त्यो भएर यो प्लेटफर्ममा पनि भरिसक नउठाउँ भन्ने मेरो चाहना हो। धन्यवाद मेरो भाइ, त्यति नै भन्छु म।
ल नमस्कार सम्पूर्णमा। अब यस्तो धार्मिक कुरा चाहिँ प्रायः राजावादी सरहरूले गर्नुहुन्छ होला, सायद धर्मको मुद्दा सायद बोकेर होला। तर हामी चाहिँ सबै धर्म मान्ने अहिले मुलुकमा छौँ। त्यो भएर हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई बराबर अधिकार हुनुपर्छ र सबैले होइन बराबरी मान्यता पनि पाउनुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो चाहिँ होइन यो जस्तो कि अहिलेको संविधानले पनि त्यही कैद गरिरहेछ। यो सनातनी सनातनी भन्ने कुरा चाहिँ उता भारत मोदीलाई जिम्मा दिनुपर्छ, उता आदित्यनाथ योगीहरूले गर्ने कुरा हो यस्तो। हामी नेपालीहरूले चाहिँ यस्तो कुरा, यस्तो पछौटेपन दिमाग होइन, यस्ता कुराहरू हामीले गर्न हुँदैन
त्यस्तो पनि नभन्नुहोस् कि नबोल्नुहोस्, त्यस्तो पनि नभन्नुहोस् है। अरू चाहिँ सबैको आफ्नो आस्था हो, आस्थालाई रेस्पेक्ट गर्नुहोस्, सबैको धर्मलाई।
होइन। उता होइन, उता इन्डियालाई दिनुपर्छ, यस्तो कुरा गर्छ।
नेपालमा सबै धर्म मान्न दिएको छ बाबु, त्यसो नभन बाबु। तपाईँलाई अलिकति तपाईँ जस्तो व्यक्ति, तपाईँ जस्तो, यता सुन्नुहोस् भाइ, तपाईँ जस्तो प्लेटफर्ममा जातीय प्लेटफर्ममा चलाउने प्लेटफर्म होइन।
त्यो कारणले गर्दाखेरि होइन सुन्नु न, तपाईँहरू एक घन्टा सुन्नुभयो त,
त्यो भएर मैले फेरि पनि भने अर्को देशलाई नभन्नुहोस्।
तपाईँहरू एक घन्टा सुन्नुभयो त, अब हाम्रो सुन्नु न,
तपाईँ अर्को आफ्नो प्लेटफर्ममा जातीय प्लेटफर्म चलाएर बस्नेले यहाँ धर्मको बारेमा बहस नगर्नुहोस्।
तपाईँ भन्ने सुन्नु। होइन धार्मिक तपाईँको हामी त कहाँ धर्म चाहिँ मान्ने मान्छे होइन, हामी सबैलाई सम्मान गर्ने हो। तपाईँ जस्तो कहाँ अनि एकल धर्म एकल जातिको कुरा गर्ने हो त हामी, त्यस्तो होइन नि हामी तपाईँहरू जस्तो होइनौ।
एउटा कुरा भनिदिनुहोस् त मलाई, एउटा कुरा भनिदिनुहोस्, यत्रो धर्मको कुरा गर्नु। हाम्रो नेपालभित्रका 126 जातिले आफ्ना आमा बुवा मर्दा कुन संस्कारमा चाहिँ उनीहरूले अँगाल्छन् भन्नुहोस् त? हिजोदेखि चलिआएकै संस्कार होला नि, त्यो संस्कार कहाँभित्र पर्छ भन्नुहोस् त? हिन्दू सनातनीभित्र परेन त? हिन्दू सनातनी तपाईँले के अहिले चाहिँ के, यहाँ सुन्नु न, यहाँ सुन्नु न,
कहाँ पर्छ हौ, कहाँ कहाँ? ए हजुर, ए हजुर यहाँ सुन्नु न हौ, त्यो हिन्दू सनातनीभित्र सबै पर्दैन के। यहाँ हाम्रो हुन्छ, यहाँ आङ छिरिङ सर हुन्छ, उहाँले वस्तु चाहिँ नि काशीमा सेलाउन जाँदैन क्या सर, उहाँले भनेको आफ्नै घर घरमा सेलाउँछ क्या।
होइन, जसले सेलाउन जान्थ्यो त्यसले सेलाउन जान्छ, जसले सेलाउन
त्यस्तो हुँदैन त्यहाँ नचाहिँदा। उहाँ शेर्पा होला, शेर्पाले आफ्नो मान मर्यादा अनुसार गर्छ, आफ्नो कल्चर हुन्छ।
होइन, हामीले त्यहाँ सेलाउनु पर्छ भने विरोध गरेको छैन नि भाइ, तपाईँहरू त विरोध
त्यही त भनेको
अनि हो त, सबैको एउटै पर्दैन नि त नि, सबैको हिन्दूभित्र पर्दैन नि त नि होइन।
गर्नुहुन्छ।
हो।
राईले आफ्नो गर्छ, लिम्बूले आफ्नो गर्छ, अरूले यहाँ हाम्रो होल्यान्ड किङले लग्ला उता होइन अस्ति सेलाउन काशीतिर पुऱ्याउलान्, तर अरूले लाँदैन।
तपाईँको संस्कारमा तपाईँले जसरी गर्नुहुन्थ्यो, यहाँ सुन्नु न,
सबै कल्चर एउटा छैन नि त नि, कहाँ हिन्दूभित्र पर्छ त?
सुन्नु न, कसैले 6 फिटको खाल्टोमा गाड्थ्यो होला, आज निकालेर त जलाउँदैन होला नि त, त्यहीँ गाडेकै होला नि त।
पर्दैन
कि चेन्ज गरे? त्यसो भने धर्मनिरपेक्ष हुँदै गर्दा चेन्ज हुनुपर्ने नि त।
होइन। तपाईँहरूको जलाउँछ,
तपाईँहरू जलाउनुहोस्, हामी गाड्न थालौँला नि त त्यसो भने।
तपाईँहरूको जलाउँछ होला, उता जलाउँदैन नि त। आङ सरको जलाउँदैन होइन, उता राई लिम्बूले जलाउँदैन, सबै गाड्छ, उता तामाङले डाँडामा लगेर गाड्छ, तपाईँहरूले पो जलाउनुहुन्छ त, त्यस्तो होइन।
हो, त्यो संस्कार त चेन्ज भएको छैन नि त मित्र, त्यो संस्कार चेन्ज भयो त?
छैन छैन, सबै हिन्दू सनातनीभित्र गर्ल्याम गुरुङ कहाँ खाँदनु भएको त, सबैको आफ्नो छ नि।
भएको होइन नि त। हो, त्यो संस्कार त फरक भएको छैन नि भन्न खोजेको क्या मैले, फरक त गर्नुभएको छैन नि।
त्यो भएर देश चाहिँ के हो भन्दाखेरि
हामी त्यही संस्कारमा हुर्केका नेपालीहरू हौँ, किन अरूको संस्कारलाई विरोध गर्ने? मैले भन्न खोजेको कुरा यहाँ हो क्या।
कहाँ विरोध गरेको छ हामीले? हामीले कहाँ विरोध छ?
हो,
हामीले सम्मान पो गर्नुपर्छ भने त। यो अहिले हामीले सबैले सम्मान गर्नुपर्छ।
सम्मान त कसले गरेको छैन र? हिजो पनि सम्मानै थियो, आज पनि सम्मानै छ नि। मान्छेले विरोध गर्न थाले नि त यहाँ, हेर्नुहोस् त।
तर के हो भन्दाखेरि चाहिँ यो भने जस्तो राजावादीले भने जस्तो होइन, यहाँनिर संस्कृत भाषा लागू गर्नुपर्छ, अनि संस्कृत भाषा यहाँ शेर्पालाई पढाउनुपर्छ, लिम्बूलाई पढाउनुपर्छ, राईलाई पढाउनुपर्छ, तामाङलाई पढाउनुपर्छ भने त्यस्ता अतिवादी आतङ्ककारी कुरो चाहिँ हामीले गर्नु हुँदैन। अहिले सबैलाई सम्मान छ होइन, यहाँ सबैको भाषा अहिले चाहिँ यहाँ चलेको छ, सबैको संस्कार चलेको छ, सबैको मान मर्यादा यहाँ सबैले इज्जत पाएका छन्, सबैले आफ्नो आफ्नो अधिकार पाएको छ। अहिलेको संविधानले सबैले अधिकार दिएछ।
यसरी नजाम, यसरी यसरी होइन,
यो हिजोको जस्तो फेरि त्यो सामन्ती कुरा गर्न थाल्यो भने यहाँ त राम्रो हुँदैन।
यस्तो होइन, सामन्ती होइन।
त्यही भएर हामी भनेको अलिकति फ्युचर हेरेर जानुपर्छ।
अरुण नेपालजी, नेपालको भाषा कुन हो अहिले? ल भन्नुहोस् त, नेपालको भाषा कुन हो?
हजुर, यो क ख ग भने त इन्डियाको भाषा नि, देवनागरी लिपि हो नि।
होइन, के हो त नेपालको भाषा भन्नु नि त?
नेपालको भाषा भनेको तपाईँको अहिलेको जति पनि नेपालभित्र उत्पत्ति भएका भाषाहरू नेपाली भाषा हो, अहिलेको संविधानले भनेको कुरा होइन। यो क ख को कुरा गर्ने भने त यो त देवनागरी हो, यो त उता इन्डियाको भाषा हो यो त अहिले।
अनि किन पढ्नु भएको भाइ तपाईँले किन पढ्नु भएको त्यो नेपालको भाषा?
होइन होइन, यस्तो खालको यो अलिक कुतर्क भयो सर, होइन होइन
आफ्नै भाषा पढेर चाहिँ तपाईँ मलेसिया जानु पर्थ्यो। इङ्ग्लिस किन पढेको हो? इङ्ग्लिस नपढी नेपाली त्यो आफ्नो भाषा पढेर जानुहोस् न।
होइन, अनि होइन सत्य भन्दा के हो त अनि?
होइन,
सरकारले त्यही भनेको छ,
तपाईँले पढेर के खाने त्यो हल्ला गर्नुहुन्छ?
यस्तो
तपाईँले यो एउटा राष्ट्रिय भाषा, यो सबैले मिलाउने भाषा नेपाली भाषा हो।
सरकारले त्यही भनेको छ, देवनागरी लिपि हो भनेको छ, यो इन्डियाको भाषा हो भनेको छ सरकारले।
तपाईँ त्यहाँ मलेसिया गएर
होइन
मैले भने हो र?
मले किन सिक्नुहुन्छ? तपाईँको त्यो तामाङ भाषा
होइन होइन
मैले भने होइन के?
तामाङ भाषाले त्यहाँ काम गर्नुहोस् न, किन मले सिक्नुभयो? भाषा एउटा जो यो भाषा भन्ने कुरो एकले अर्कालाई चाहिँ सजिलो होस् बोलीचाली।
मैले अनि मैले भाषाको कुरो गरेको छैन नि, मैले भाषाको कुरा गरेको तपाईँले भने
अहिले तपाईँ क ख भन्ने के त नि?
अनि भाषा पनि यहाँ सुन्नु न अरुणजी, भाषा पनि संस्कार र संस्कृतिभित्र पर्छ भन्ने कुरा नभुल्नुहोस् क्या।
के आउनुभयो, कहाँको भाषा भन्नुभयो, यो इन्डियाको भन्यो भने मैले के गर्नु त अब?
धेरै कुरा पर्छन् संस्कार र संस्कृतिमा, बुझ्नुभयो नि? यहाँ तपाईँहरूले एउटा जातिको कुरा मात्र लिँदै हुनुहुन्छ क्या संस्कार र संस्कृतिमा, त्यो भित्र धेरै कुरा पर्छ।
त्यो त राजावादीले गर्ने नि सर, यो त अघि भनिहालेँ नि, नेपालमा संस्कृत भाषा लागू गर्नुपर्छ होइन भनेर त यहाँ राजावादीले भन्ने हो नि।
अनि किन क ख पढ्नुहुन्छ त्यो स्कुलमा? तपाईँहरू आफ्नो भाषा पढ्नुहोस् न, कति गर्ने नि?
यहाँ त हामी त अहिले बहुभाषिक देशमा छौँ, बहुसांस्कृतिक मुलुकमा छौँ होइन।
त्यहाँ मलेसियामा गएर त्यो मले किन सिक्नु भएको? इङ्ग्लिस किन सिकेर जानुभएको?
होइन, तपाईँले पनि तपाईँको देशमा गएर तपाईँले पनि त गाईको गोबर सोर्नुहुन्छ नि, गोबर किन सोर्नु हो त्यहाँ गएर नि?
आफ्नै त्यो
होल्यान्ड किङ सर अनि अरुणजी
तपाईँ
तर्क गर्नु
तपाईँ
गोबर सोरेर बस्नुहुन्छ
कस्तो
यो सुन्नुहोस् त, मैले झन्डै 15 मिनट बोलेर कुन भाषाप्रति मेरो आपत्ति थियो ल भन्नुहोस् त?
त नि?
म त सबैलाई उत्थान गर्ने कुरा तपाईँले होइन होइन राजावादी तपाईँले म पछाडि बोल्नु भएको थियो ठ्याक्कै भनेपछि यो विषय किन उठाउनु भयो तपाईँ?
होइन, राजावादीको आपत्ति हो नि, राजावादीले भन्छ भन्दाखेरि होइन। त्यही त तपाईँलाई भने होइन, मैले राजावादीले भन्छ यसो पो भने हो त।
होइन सुन्नु न, तपाईँ म बोल्ने बित्तिकै विषय उठाउनु भयो, मबाट आयो त यो कुरा
राजावादी त्यो मुद्दा हो नि तपाईँको होइन। उहाँ हेर्नु न, तपाईँको मुद्दामा के छ भन्दाखेरि तपाईँको एउटा मुद्दामा टक्क नेपालमा संस्कृत भाषा लागू गर्नुपर्छ भनेको छ, स्कुल निस्किनु भनेको छ होइन।
पायो त तपाईँले एउटा पायो भन्न पायो भने उसले पनि भन्न पायो के पाउँदैन त भन्नुहोस् त?
त्यही त उहाँले भन्नुहोस्, उहाँको कुरो हो क्या, मैले भने उहाँको कुरो हो नि।
तपाईँले आफ्नो हो त्यसरी कुरा नगर्नुहोस्। हेर्नुहोस्, म अघि भर्खरै यो समाज भड्किलो कुराको गरिरहेको थिएँ।
तपाईँले के ट्याग फेरि उहाँ त्यो राजावादी कुरा, तपाईँ राजावादी हो र तपाईँको मुद्दा हो र त्यो?
सबै भाषा सबै संस्कृति, सुन्नुहोस् न, सबै भाषा सबै संस्कृतिको सम्मान गर्नुपर्छ, त्यसलाई एसेट्स मान्नुपर्छ।
सम्मान त हामीले त्यही त लोकतन्त्रमा गरेका छौँ त अहिले होइन,
सम्पत्ति सम्पत्ति
ल अझ
राष्ट्रिय।
मान्नु, सम्पत्ति कसले झारिदियो?
भाइ म चाहिँ यो यस्ता विषयहरूमा कहिले पनि छलफल नगर्ने मान्छे हो,
नझार्दा
मैले झार्दै उहाँलाई अलिक लेभल मिलेन गफ गर्नलाई, त्यो भएर।
किन भन्दा यस्तोले राम्रो हुँदैन क्या समाजलाई। त्यो
होइन, त्यसरी नझारे भने हुन्थ्यो, केही छैन, तर बुझाउनु पर्छ, उहाँले पनि आफ्नो हिसाबले बुझ्नुभयो होला होइन।
होइन होइन, त्यो होइन होइन, तलै बसेर बुझ्न सकिन्छ, माथि बसेर बुझाउनु भन्दा पनि तलै बसेर बुझ्न सकिन्छ।
सबै भाषा सबै संस्कृति हाम्रा सम्पत्ति हुन् है साथीहरू होइन, यसलाई यसरी बुझ्नु पर्यो। ल हेर्नुहोस्, यो मगर्जीले के गरी लेखेको ल हेर्नुहोस् त, तपाईँको बुद्धि त्यति छ अनि भनिदिइहाल्छ नि। ल तपाईँ जानुहोस्, अब आजको दिन तपाईँको ठिक रहन्छ।
त्यही भएर अहिलेको संविधानले सबैको होइन अधिकार दिएको छ।
ठिक छ, ठिक छ, ठिक छ अरुणजी।
सबै प्रदेश प्रदेशमा अहिले तपाईँको काठमाडौँमै हेऱ्यो भने बागमती प्रदेशमा अहिले होइन त्यहाँनिर नेवार भाषाले मान्यता पाएको छ, तामाङ भाषाले मान्यता पाएको छ। त्यो हिजोको राष्ट्रशास्त्र होइन भन्न खोजेको मात्रै हो है।
काठमाडौँमा मात्रै होइन, विश्वभरि नेवा भाषा हो हाम्रो त, नेपाल भाषा नै संसारमा दर्ता भएको छ हाम्रो भाषा खास भन्ने हो भने त
त्यही त रञ्जना लिपिको नेवार भाषा नै अहिले हाम्रो राष्ट्रिय भाषा हो, नेपाल भाषा हो।
नेपाल भाषा हो, त्यसलाई मान्नुपर्छ। ल ठिक छ, त्यसरी नै मानौँ, अरू कुरामा अगाडि बढौँ।
अनि त्यही भएर त अनि यो क ख होइन देवनागरी लिपि हो, इन्डियाको लिपि हो, इन्डियन भाषा हो भने त अघि मैले नेपालको भाषा त नेवारको भाषा हो नि।
यी विषयलाई धेरै यो होइन, समाजमा हाम्रा दाजुभाइ हाम्रा मिलेर बसेका छन्, तपाईँ हामी एक दुईजनाले यो कुरा गर्छौँ गर्नलाई होइन, तर तपाईँका होइन यी कुरा यो जातीय कुरा गर्न आपत हो।
अहिले यो कुरा सुन्नु किन आपद हो होइन? जस्तो कि नेपालको भाषा लिएर आऊ होइन, त्यस्तो कुरो होइन, त्यस्तो कुरो होइन सर।
हेर्नुहोस्, जातीय कुरा सहनै सकिँदैन, किन गर्ने जातीय कुरा?
जब कि संयुक्त राष्ट्र सङ्घले होइन त्यो नेपालको भाषा लिएर आऊ भन्ने बेलामा त्यतिखेर सबैभन्दा नेपालको होइन, नेपालको सबैभन्दा पुरानो भाषा, नेपालको
होइन जातीय कुरा चाहिँ किन गर्ने भन्नुहोस् त, जातीय कुरा
यता सुन्नुहोस्, नेपालीमा ट्रान्सलेट गर्नुहोस् तपाईँको भाषा पहिला, त्यो तपाईँको भाषा ट्रान्सलेट गर्नुहोस् इङ्ग्लिसमा, कुन भाषालाई चाहिँ मान्यता दिएको छ?
अर्को मौलिक भाषा त्यतिखेर होइन, त्यतिखेर यो त होइन।
तपाईँहरू खालि यो क ख क ख भन्नुहुन्छ, तपाईँले
जब कि संयुक्त राष्ट्र सङ्घले भन्दाखेरि सुन्नु न, संयुक्त राष्ट्र भन्दाखेरि
होइन।
नेपालीमा ट्रान्सलेट गर्दा इङ्ग्लिसमा ट्रान्सलेट गर्दा तपाईँको भाषाले ट्रान्सलेट हुन्छ।
यो त भएन,
तपाईँ कुन चाहिँ संसारमा हुनुहुन्छ? अझै पनि यसरी तर्क गरेर हुन्छ मेरो मित्र?
यो त भएन, यो त भनेको क ख ग त पहिला इन्डिया, यो त इन्डियाले लेखिसकेको इन्डियाको लिपि हो, नेपालको लिपि लिएर आऊ भनेर भन्दाखेरि होइन।
अनि किन बोल्नु भएको त? अङ्ग्रेजीमा बोल्नुहोस्, तपाईँको भाषामा बोल्नुहोस् त, अहिले हामी त्यही सुन्छौँ।
अनि उहाँ नेवारको भाषा अनि सरकारले लगेर गएर होइन नेपाल भाषा लेखा बेला अनि किन आपत्ति यो कुरालाई किन भन्नु?
ल बोल्नुहोस्, लु तपाईँ बोल्नु नि त, तपाईँ बोल्नु त, ल त्यही भाषामा हामीलाई भन्नुहोस् ल, अब हामी त्यही भाषा सुन्ने होइन।
हाम्रो नेपालको राष्ट्रिय भाषा भनेको नेवारको भाषा हो, रञ्जना
लो हजुर नमस्ते
बोल्नु
लिपि हो, किन
नमस्ते,
नेवारी भाषा बोल्नु
सक्नुहुन्छ कुरा गर्नुहुन्छ
बहस गरिँदैन हामी। तपाईँले त्यहाँ मलेसियामा आफ्नो भाषा बोलेर त्यहाँको मलेसियनसँग काम गर्नुहोस्, त्यसको लागि सबुत छ।
होइन? तपाईँ पनि त्यहाँ तपाईँ पनि तपाईँको देशमा उहाँ गाईको गोबर सोरेर बस्नुहुन्छ, गोबर सोरेर बस्नु।
होइन। यो मान्छे वास्तवमै यो बहस गर्न आएको मान्छे नै होइन, यो हावामा यत्तिकै त्यो हुन्छ नि चर्चा कमाउनको लागि यसो गफ हानिदिने त्यो हो। पक्नुहोस् है त बरु होइन, उहाँ केही मुद्दाहरू ठिक छन् होइन, जाति हिसाबले अलि उत्पीडन नेपालमा छ, त्यसलाई उन्मुक्ति गर्नुपर्छ, त्यसलाई चाहिँ सही ठाउँमा ट्र्याकमा ल्याउनुपर्छ, संविधानमा चाहिँ उल्लेख गर्नुपर्छ भन्ने कुरा सबैको कुरा हो। तर यहाँ चाहिँ के हो भने अनि त फलानु बाहुन, त फलानु राई, त फलानु दमाई, त फलानु कामी, त्यो भनेको चाहिँ यो समाजलाई बिगार्ने, समाजलाई चाहिँ भत्काउने हिसाबले हाम्रो जुन भाइचारा छ नि यसलाई खलल पुर्याउनका लागि कैयौँ मान्छेहरू प्रयास गरिरहेछन् क्या। यो कुरा चाहिँ एकदमै के छ भन्दाखेरि यो पाच्य हुँदैन हेर्नुहोस् होइन। भोलि तपाईँको मान्छे आफ्नो आफ्नो हिसाबले लाग्यो होइन, त यस्तो, त बाहुन, त छेत्री भनेर भोलि हाम्रो देश चाहिँ गृहयुद्धमा गयो भने त यो त राम्रो कुरा होइन नि त होइन। त्यहाँ हाम्रा चाहिँ मधेसी साथीहरू छन्, चौधरी साथीहरू छन्, भोलि चाहिँ अलि पहाडी भेगमा अलिकति राई लिम्बू साथीहरू हुनुहुन्छ, त्योभन्दा माथि शेर्पा तामाङहरू हुनुहुन्छ होइन, पश्चिमको अलि भेगमा छेत्रीहरू हुनुहुन्छ, ब्राह्मणहरू हुनुहुन्छ होइन। तर यसरी चाहिँ हामीले बुझिँदैन नि त। यो त हाम्रो त यसलाई सम्पत्ति मानौँ भनेर म कुरा गर्ने होइन, यो चाहिँ तपाईँको आपत्ति हो भन्ने खालको चाहिँ अरुणजीले स्थापित गर्न खोज्नुभयो क्या, यो चाहिँ दुःख हो भन्ने बुझ्नुभयो क्या अरुणजी। यो त राम्रो कुरा होइन नि त, यो हाम्रो सम्पत्ति हो, यो
त्यो राम्रो भएन त सफा इन्डियाबाट आएको, यताउता सबै इन्डियाबाट आएको भने त्यस्तो समाजलाई भ्रमित गर्नु।
सम्पत्ति हो नि, यसलाई सम्पत्ति मानौँ न होइन। हाम्रो भाषा संस्कृति परम्परा भनेको सबै हाम्रो चाहिँ एसेट्स हो, हाम्रो सम्पत्ति हो भनेर मान्नुभयो भने तपाईँ ठिक हुन्छ। यो चाहिँ दोष हो भनेर मान्नुभयो भने तपाईँको चेतना नि त्यतिर छ भन्ने बुझिन्छ। अहिले मैले धेर बोलेँ, ल अब झारिदिनु बुझ्यो।
त्यहाँ भन्दा पनि धेर नबोल्नु, यस्ता विषयवस्तुमा छलफल नगरौँ। उहाँलाई त्यस्तो लाग्छ भने उहाँकै भाषा आफ्नो नाम लेख्नुहोस्, त्यो नेपालीमा नलेख्नुहोस्, अरुण भनेर नेपालीमै होला पक्का पनि, उहाँकै भाषा लेख्नुहोस् न नेपाली, उहाँको कुन चाहिँ भाषा त्यसमा ठ्याक्क पारेर लेख्नुहोस्, आफ्नो भाषालाई प्रबन्धन गर्नुहोस्, गाउँ समाजमा भाषा पढाउनुहोस्।
एकैछिन नबोल्नु भन्दा भन्दै अलिकता बोल्न मन लाग्यो यो विषयमा, बोल्दा हुन्छ?
नबोल्नु यो यसमा लफडा हुन्छ, यो धर्म र यस्तो कुरामा।
होइन होइन, लफडा हुने कुरो होइन, होइन लफडा हुने कुरो होइन। एउटा कुरा यहाँ 588 जना जोडिनु भएको रहेछ होइन। तर एउटा कुरा के हो भने अब अघि तपाईँहरू सबै हामी विदेशमा छौँ, विदेशमा भएको अनुभवले के भन्छ भने नेपाललाई अरू धेरै चाइनाको मान्छेले बौद्धको जन्मेको देश भनेर चिन्छ होइन। चाइनिजहरू धेरै बौद्धिस्ट चाइनिजहरू भेटेको छु मैले। अनि इन्डियाको जति म्याक्सिमम् मतलब हिन्दू धर्म मान्ने त्यत्रो अरबौँ पपुलेसन भएको दुईवटा छिमेकी देशमा हामी नेपाल छौँ क्या। अनि यो कुरालाई चाहिँ ब्रान्ड बनाएर अगाडि बढौँ भन्दाखेरि चाहिँ अरूले विरोध गरिहाल्नुपर्ने कुरा त छैन नि त भन्न खोजेको क्या यसमा। अनि यो कुरा त जस्तै हामीले त पर्यटन भित्राउनको लागि पनि हाम्रो यो तीर्थ दुवै देशको लागि क्या, हाम्रो सनातन बौद्धिक यो बुद्ध धर्म, बौद्ध धर्म र अनि हिन्दू किराँत भन्ने त हाम्रो त्यो पहिलादेखि नै पुर्खादेखि चलिआएको धर्म हो नि त। अनि अरू धर्मको हामीले विरोध भएकै छैन। तर यस्ता कुराहरूले गर्दाखेरि के हुन्छ भने जो जस्तै अलिकता यो संस्कृतमा यो संस्कृत इन्डियाको बाहिरको भाषा हो, यो चाहिन्न, यो संस्कृत भनेको आयुर्वेद पढाइ हुन्छ क्या, आयुर्वेद। अहिले चाहिँ आयुर्वेदलाई पनि पुरा मेडिकल साइन्सको रूपमा हेरिरहेको छ। संस्कृत भनेको त्यहाँ संस्कृत अनिवार्य पढ्नै पर्छ के। अब राम्रो सकिन्छ नि त, हिजो राजाका पालामा त्यस्ता राम्रा कुरा थिए, राम्रा कुरालाई त राम्रो मान्न पर्यो क्या, जो चाहे जुनसुकै पालाको होस् भनेर। अनि त्यसलाई पनि विरोध गरेर, विरोध गरेर अनि मान्छेलाई चाहिँ मनसपटल भत्काउने खालको कुरा गरिदिने, अनि त्यस्तो अब यत्रो मान्छेले सुनिरहेछ होइन, अनि अलिकता हावादारी कुरा गरे जस्तो लाग्यो क्या त्यो। अनि यो अलिक यो हाम्रो बौद्धिक सनातन हिन्दू धर्म भनेको एकदम जायज मुद्दा छ। यो कुरा सबैले यसमा चाहिँ स्वतन्त्र नागरिक भए जस्तै यो धर्ममा सबैले सपोर्ट गर्नुपर्छ क्या, यसलाई चाहिँ सबैले आफ्नो ब्रान्ड बनाउनुपर्छ होइन। संस्कृत मैले भनिसकेँ अघि, आयुर्वेदको पढाइ हुन्छ त्यसमा, मेडिकल आयुर्वेद यतातिर अहिले चाहिँ एलोपेथिक दुनियाँ आयुर्वेदिक दुनियाँदारीको कुराहरू भइरहेको बेलामा संस्कृतमा पढाइ भइरहेछ। धेरै मान्छेहरू मेडिकल अहिले गएर मेडिकल शिक्षा हासिल गरिरहनु भएको छ यसमा।
अनि उहाँले तलबाट लेख्नु यहाँ सुन्नु न, संस्कृत पढेर कसले जागिर पाएको छ अरे?
अनि यो कुरामा चाहिँ आपत्ति गर्नु हुँदैन भन्ने कुरा हो।
संस्कृत पढेर यत्रा चाहिँ विद्वानहरू यत्रा तार्किक कुरा गरेर चाहिँ ए उहाँ तपाईँलाई एउटा पण्डितले जति पैसा कसले कमाउँछ होला, संस्कृत पढ्ने पण्डितले जति, उहाँलाई भन्नुहोस् न।
पाखन धेरै अहिले आयुर्वेदिक अहिले इन्डियामा चाहिँ रामदेवले चाहिँ
एकदमै हावा हावा गफ हुन थाल्यो, अलिअलि अलिअलि गर्दै गर्दै यतातिर नलागौँ। यो जातीय कुरालाई चाहिँ म चाहिँ उठाउँदै उठाउन चाहन्न।
होइन, जति पनि विज्ञानहरूको डेभलप भइरहेछ नि, विज्ञानको साइन्सको डेभलप भएको छ
होइन ठिक हो, ल ठिक छ।
सर ओ अजय सर म्यासेज हेर्नुभयो?
नि, तपाईँको जति पनि साइन्सको डेभलप भएको छ होइन, यो साइन्सले अहिले हामीले त यसलाई एप्रिसिएट नै गरेका छैनौँ क्या।
अजय सरले म्यासेज हेर्नुभयो त सर?
अब देशमा हेर्नुहोस्, अब
होइन
हामीले साइन्सलाई
देशमा
अरुण भाइ,
चाहिँ होइन।
अरू हिसाबको परिवर्तन गर्न जरुरी छ।
के त्यो अरुण भाइ अचार हो कि हाम्रो अचार हो यार?
हामी मिलेर बसेका छौँ, मिलेर बस्ने।
तपाईँहरू भ्लाट भ्लाट झारिदिनुहुन्छ यार, अचार हो नि यार भाइ, के सबै मिल्ने यसम्यान मात्रै चाहिने हो यार?
त्यस्ता अचार भन्दैमा जे पाए त्यही राखेर हुन्छ सर।
कस्तो यस मेन होइन नि सर, तर्क पनि त तार्किक हिसाबले आउनु पर्यो नि त तपाईँको।
त्यस्तै मान्छे चाहिन्छ नि यार एक दुईजना। ऊ आयो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै हो न्यु खोज्ने, जहाँ पनि एक्लै न्यु खोज्छ हिँड्छ। ल जेसुकै होस् मतलब छैन, जेसुकै कमेन्ट गर, म पनि तान्छु माथि, उसले बोल्छ हिँड्छ। यहाँ अब सबै कुरा सुनिदिने, अँ ओके ओके डन मात्रै भन्ने मान्छे पनि नचाहिने छैन। अब ती भाइ आउँछ, अब जति सम्झाएन सम्झिँदैन त्यो
होइन, विरोधै र लफडा गर्न त हामी पनि गरिदिउँला होइन, त्यो त ठुलो कुरा भएन।
लफडाइ गर्नको लागि त त्यो ऊ होइन क्या दाइ होइन। तर अब एउटा कुरा के हो भने चाहिँ हाम्रो नेपाल देशको लागि भोलि तपाईँ मानौ होइन, यो जति पनि छ नि यो बौद्धिक लेभल सरकारमा गए पनि त हामीलाई चाहिँ पर्यटकहरू तान्ने एउटा आधार त चाहिएला नि भन्न खोजेको मैले भन्न खोजेको।
के समस्या होइन, उसको होइन होइन, उसको कुरा छ नि भाइ, उसको कुरा 70वटा ठिक छ क्या, 30वटा कुरा ठिक छैन के?
पर्यटकहरू तान्नको लागि अरबौँ जनसङ्ख्या भएको।
30वटा कुरा भनेको त्यो कतिवटा कुरा 30वटा ठिक छैन भने नि उसले कुनै कुराको ढिट छ, एकहोरो बोलिरहन्छ। अनि उसले कि उसलाई फेरि तपाईँभन्दा बढी राजनीतिक ज्ञान त्यो केटालाई, म राम्रोसँग चिन्छु त्यो केटालाई, राजनीतिक ज्ञान त्यो बच्चै भए पनि धेरै छ त्यसलाई राजनीतिक ज्ञान। तर एउटै कुरा मात्रै के भने रवि लामिछानेलाई ठग भन्छ, चोर भन्छ, लुटेरा भन्छ एउटा।
होइन, राजनीति गराएको थियो, अस्ति लाइभ खोलेको थियो, अस्ति लाइभ खोलेको थियो, लाइभ तपाईँले सुन्नु भएन, मैले सुनेको थिएँ गएर होइन। राजनीतिक ज्ञान एकदम धेरै छ, मैले बुझेको छु त्यो कुरो बुझ्नु।
त्यो रवि लामिछानेलाई ठग भन्छ, चोर भन्छ, लुटेरा भन्छ त्यसले,
त्यो त अनि पायो त्यो त उसको आफ्नो व्यक्तिगत हो होइन।
त्यो भन्छ। अनि राज संस्थावादीलाई अलिक
अब बाहुन छेत्रीलाई गाली गरेर राजनीति हुँदैन नि त दाइ, बाहुन छेत्रीलाई गाली गरेर राजनीति त हुँदैन नि।
बाहुन छेत्रीलाई गाली गर्नु हो।
यो संविधानमा सबैभन्दा बढी बाहुन छेत्रीले गुमाएको छ क्या।
अनि मैले 30वटामा त्यही त भनेको त, अनि हेत्तेरिका 30वटामा त्यही त हो नि, एउटा बाहुन छेत्रीलाई गाली गर्छ 30वटामा, अरू 70वटा त राम्रो कुरा गर्छ क्या उसले।
होइन, तपाईँको वर्गीय कुरा गर्नुपर्ने हो क्या। सबैभन्दा संविधानमा, अहिलेको संविधानमा सबैभन्दा पीडित छ भने बाहुन भएकै कारणले गर्दाखेरि त्यो जुम्लामा बसेको बाहुन ठकुरी एकदम कति पीडित छ ल भन्नु त, गरिब खाना दुई चाक खान नपाउने बाहुनहरू पनि त छन् नि त हामी कुरा।
अहिले तपाईँहरूलाई कन्क्लुजनमा ल्याउनुहोस्, तपाईँहरू कन्क्लुजनमा आउनुहोस्। यो लाइभमा घन्टीलाई राम्रो भनियो भने तलबाट राम्रो राम्रो मात्रै कमेन्ट कुद्छ हेर्नुहोस् होइन।
अनि यस्तो सबै कुराहरू मैले भन्न खोजेको।
घन्टीलाई अलिकति विभेद हुनु र तलमाथि कुरा गरिसकेपछि यो लाइभ पनि अनि गयो। त्यसपछि श्रद्धाञ्जली यहाँ धेरै आइसकेको छ, मैले यहाँ धेरै नारी थामिसकेको छु। यहाँ सबैले घन्टीलाई धुप बालिदिनु पर्ने छ, घन्टीको जय जयकार गरिदिनु पर्ने छ, घन्टीले गल्ती गरेको कुरा भनिदिनु हुँदैन हामीले, होइन एकदम ठिक छ भनेर भनिदिनु पर्छ। त्यसपछि अजयजी राइट यहाँ हुन्छ, घन्टीको सानो कुरा ल्याएर यो चाहिँ हो है भाइ।
ल अहिले यो देशमा दाइ, अझै दाइ होइन, यो देशमा अहिले कोही बोल्छ भने बाहुन छेत्रीले नै ल कुलमानले देश चलाउनुपर्छ भनेर धेरै आवाज भोइस आइरहेछ क्या दाइ होइन। एउटा जनजातिको छोरालाई हामीले यसरी सब ल बाहुनबाट भएन कि टाउकेहरूबाट भएन, ल हामी ल जनजातिकै छोरो भयो भने उसलाई देश चलाउनुपर्छ भनेर खै त उहाँहरू कुलमानलाई नेता मानेर अगाडि बढ्न तयार भएको, फरक फरक पार्टी खोल्ने, अर्कोले अलग पार्टी खोल्ने, अर्को त्यो आङ्काजी भने
होइन अरू होइन भाइ, अरुणले के भनेको छ भने अरुणले कुलमानलाई हर्क सम्पाङलाई देशको नेतृत्व दिनुपर्छ भनेको छ। फेरि
ठिक छ, हामी पनि ओके भनेको छौँ नि त्यो कुरामा। त्यो कुरामा चाहिँ बाहुन छेत्रीलाई नै गाली
दुईजनाले यहाँ सुन्नु न अजय सर, दुईजनाले मात्रै देश चल्छ भने ल अहिले थपक्कै राखिदिन्छौँ, देश चल्छ त दुईजनाले, अरू जन्मिनु पर्यो होला नि त, कडा कडा मान्छे सबैलाई समेट्ने।
हजुर होइन होइन, उसले भनेको चाहिँ यस्तो दुईजना भनेको यस्तो के
मान्छे जातले हुँदैन, हेर्नुहोस्, आचरणले हुन्छ। त्यो ब्राह्मण होस्, छेत्री होस्, जेसुकै होस्, दमाई होस्, जो होस्, एकजना दमाई दाई हुनुहुन्छ, उहाँले अहिले चाहिँ उहाँ वेशभूषा बसेर पुरा यो यस्ता खालका तर्क, यस्ता खालका जातीय कुराहरूमा चाहिँ म चाहिँ मान्दिनँ। हेर्नुहोस् होइन, मान्छेको के अरे कुलमान घिसिङ दाई भनेको ल कसैले बाहुन राम्रो भन्छ भने कुलमान घिसिङ दाई सबैभन्दा ठुलो बाहुन हो हामीले मान्दाखेरि। सिधा कुरा, बाहुन भन्ने
हो,
दाईलाई
छेत्री भन्ने हुँदैन।
एकदम एकदम।
हेर्नुहोस्, मान्छेको कामले, मान्छेको व्यक्तित्व भनेको मान्छेको कामले झल्किन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
यहाँ सुन्नु न, कुलमान दाईलाई अजय सर कुलमान दाईलाई इज्जतले शिर झुकाएर दाजु दर्शन भन्छौँ हामी। हेर्नुहोस्, बाहुन भन्दा माथि राखेर, बाहुन नेता भन्दा पनि माथि राखेर शिर झुकाएर दर्शन भन्छौँ क्या, किनकि हामीलाई त्यो संस्कार थाहा छ क्या त अजय सर, हामीले कस्तो मान्छेहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा। तर जातित्वको नाममा जुन यो आवाज उठाउने व्यक्तिहरू छन् परिवर्तन
होइन, जातीय हिसाबले त्यस्तो कुरा गर्न मिल्दैन। उहाँले जुन कुरा गर्नुभएको छ उहाँले आफ्नो हिसाबले गर्नु होला होइन। अजय सर, अब त्यस्तै कुरा गराउने भने ठिकै छ त, अब हामी सुन्छौँ, उहाँलाई बोलाएर सुनौँ सर।
डायमन्ड सर, म चाहिँ तपाईँको यो जुन दिएछ नि, जुन अहिलेसम्म सुनेकोमा त्यसमा 100मा 100 सहमत हुँदै तल झरेँ है। होल्यान्ड दाजुलाई नमस्कार, अल्पयात्रीज्यू सबैलाई नमस्कार। तपाईँको विषयसँग चाहिँ म चाहिँ 100मा 100 सहमत छु। तलबाट मङ्गोल नेसनल पार्टीले फेरि आङ्काजी नबनाइदिनुहोस् प्लिज, यति भन्दै झरेँ। Good night.
ठिकै छ। अहिले कहिले अब चट्याङ पट्याङ पनि चाहिन्छ, सबै एसबिएन मात्रै हुँदैन। अब यसो उसो चट्याङ पट्याङ गर्ने यस्तो उतो बिम्जाइदिनु पऱ्यो नि, एकछिनपछि कान ठाडो ठाडो बनाइदिनु पऱ्यो नि त सबैजना साथीहरूको होइन।
होइन, त्यसले यस्तो हुन्छ, समाजलाई त्यसले अराजकतातिर ल्याउँछ कि त्यस्ता कुराहरूले भनेर अबको 21औँ शताब्दीमा फेरि
ल्याउँदैन दाइ, मेरो लाइफमा ल्याउँदैन के, मेरो लाइफमा मैले राम्रोसँग थाहा छ कि।
होइन, यहाँ अहिले मैले एकछिन बोल्यो भने ठुलो आवाज बोल्नुपर्ने हुन्छ, आइडी फ्ल्याट्ट गइहाल्छ। अनि यहाँ हात पनि हलाउनु पर्ने हुन्छ। लु म चाहिँ निस्केँ हजुर, अब लु भरे भोलि भेटौँ।
हुने हात हल्लियो क्या।
बोल्नु भएन क्या, बोल्नु पर्थ्यो नि त, त्यो भनेर मात्र हुँदैन कि नि त। त्यसलाई यो 560 जना मध्येमा सुने नि
त्यो त नजान्न हो, नबुझ्छन्, त्यो त
त्यो चाहिँ नजानुहोस् नजानुहोस्, यो
होइन,
नजान्न।
धार्मिक यो जातीय कुरामा लफडा हुन्छ। पहिला त्यत्रो यता सुन्नुहोस् न, पहिला
मैले गएको होइन, उहाँले बोल्नुपर्छ क्या, प्रमोट गर्नुपर्छ भनेको
फेरि
10 वर्ष
मैले प्रमोट गर्नु पर्यो नि।
एउटा मान्छेलाई केन्द्रित भएर कुरै नगरौँ कि।
यता सुन्नुहोस् न, 10 वर्ष जनयुद्धमा पनि यही मुद्दा उठाएर चाहिँ मान्छे धेरै मरे। अब फेरि अर्को मुद्दा उठाएर मान्छे मार्ने काम नगरौँ त।
ए अरुण भाइ,
साथीहरू, मैले बालेन शाह आउनुपर्छ भनेको छु, कुलमान घिसिङ आउनुपर्छ भनेको छु, मैले हर्क साम्पाङ आउनुपर्छ भनेको छु।
ए अरुण, ए अरुण,
तर त्यसमा कुनै एउटा बाहुनको नाम आएन भन्दैमा बाहुन विरुद्ध भन्ने चाहिँ को हो साथीहरू यार? बालेन शाहको नाम लेखेको छु त मैले।
ए अरुण भाइ, तिमी के हो यार?
हजुर,
मलाई तिमी माथि ताने पनि तिमी ज्यात्रो तालले बोले हुन्छ। आफ्नो लाइफ पनि कतिजना भ्युवर्स भयो त्यहाँ? 200-400 त जान जम्मा हुन्छ त आजकल तिम्रो लाइफमा।
आफूले तपाईँको एक पार्टीहरू प्रश्न गर्न थालेपछि र तपाईँको टुप्पीमा समाएर रहीँ र घुमायो भने मात्रै मान्छेले हेर्छन् सर। आफू बोलेन भने चुप्पो लाएर बस्छ भने मान्छेले हेर्दै हेर्दैन सर। त्यस्तो
अनि तिमीले यहाँ जातित्व कुरो किन ल्याएको?
होइन, त्यो राजावादीले हो नि त भने त संस्कृत भाषा लागू गर्नुपर्छ भन्ने त।
राजा संस्थावादीले सम्मान गर्नुपर्छ। राज संस्थावादी पनि यो देशको नागरिक हो, उहाँले आर्जेको देश हो भनेर थाहा छ नि तिमीलाई यार।
के को आर्जे हुन्छ नचाहिँदो? राजस्थानबाट बोकेर ल्याएको यो देश हो र? यो देश उहिल्यै थियो, पहिल्यै थियो यो देश।
अनि कसले बोकेर ल्यायो त अनि?
यो देश पहिल्यै थियो। यहाँको खोला नदी हिमचुली भनेको राजावादीले बनाएको होइन सर। यो देश उहिल्यै थियो, यहाँ पहिल्यैदेखि नै थियो। 300 वर्षको इतिहास देखाएर हुन्छ हामीलाई। यत्रो नेपालको 5000 6000 10,000 वर्ष अगाडिको इतिहास छ देशमा। त्यो कुरा कहाँ हामी मान्छौँ त? मान्दैनौँ सर।
अनि जनताले राजा थपक्क ल्याइदियो भने तिमी के गर्छौ?
कसले ल्याउँछ सर? को ल्याउँछ? को जनताले ल्याउँछ?
अजय सर, एउटा प्रश्न सोधेँ, नेपालको पहिलो शहीद को हो अरुणजी?
ल्याउँदैन सर, कसैले ल्याउँदैन। हजुर, लखन थापा मगर हो सर, तपाईँ होइन।
अनि त्यो बाहुन हो कि कुन जातको हो?
मगर हुन् किन?
अनि त्यतिखेर चाहिँ त्यसो भनेदेखि यो राजाको समयमा हुन् कि पहिले नै 500 5000 वर्ष अगाडि आएका हुन्
को
लखन थापा मगर?
मगरहरू? यहाँको आदिवासीहरू हुन्, पुरानो वासीहरू हुन्, किन त?
अनि राजा चाहिँ थिएनन्, राजाहरूले गरेका होइनन्, लखन थापा मगरले गरेर देश बनाइदिएको भनेको हो।
त्यो होइन, त्यो होइन। के भने राजाले बनाएको भन्ने होइन के। राजाले यहाँको खोला हिमचुली नदी पाखा पखेरा बनाएको होइन के। राजाले बनाएको होइन, राजाले विस्तार गरे हो होइन, विस्तार गरे हो भन्न मानिन्छ। त्यो सबै बनाएको मैले यो सबै बनाएको भन्ने उत्तर चाहिँ मिल्दैन। राजाले बनाएको भने अहिले एमाले कङ्ग्रेस घन्टीले किन बनाउनु पर्यो? सबैले किन बनाउनु पर्यो? बनाइसकेको थिएन, त्यो भएर अहिले बनाउँदैछ, अझै मजाले बनाउँदैछ देश।
के हुनुपर्ने हो त त्यसो भने भन्नुहोस् त ल। तपाईँ यत्रो राजनीतिक चेतना बोकेको मान्छे भन्ने सुने मैले।
अब यहाँ के हो भन्दाखेरि ठिक छ, अहिले घन्टी, यो घन्टी पनि आउनु भएछ देशमा, घन्टीमय भएछ होइन।
ल भन्नु।
अब घन्टीमा पनि धेरै राम्रो राम्रो नेताहरू हुन्छ होइन, जान्नेलाई छान्ने भन्ने कुरा छ त्यहाँ पनि। अब म चाहिँ के यसो देख्छु भने जान्नेलाई छान्ने भन्दाखेरि त्यहाँ सबैभन्दा पढ लेखेकोलाई छान्ने होला जस्तो लाग्छ मलाई। घन्टीमा को रहेछ पढ लेखेको भनेर यसो हेरेको मैले, त्यहाँ तथ्याङ्क यसो हेरेको, सबैभन्दा धेरै पढेको सन्तोष परियार रहेछ, डबल डिग्री गरेको मान्छे रहेछ हो। यता रवि लामिछाने दाइ त फेरि 12 फेल हो। भनेपछि त जान्नेले छान्ने भनेपछि त त्यहाँको सबैभन्दा पढेको डबल डिग्री गरेको त सन्तोष परियार पो रहेछ त। सन्तोष हाम्रो अजय दाइ जान्नेले छान्ने त अब सन्तोष परियारलाई छान्नु पर्यो
कहाँ जान्ने? नेपालीमा पढेको त्यसले कहाँ जान्ने भयो त?
नेपालीमा। जेमा पनि पढ्नु त पढ्यो।
तपाईँले त नेपालीमा त्यो भाषामा पढेकोलाई जान्ने त भन्न मिल्दैन भनेर अहिले भनेर जानुभयो नि त।
कसले भन्यो यो क ख लिपि पो तपाईँको देवनागरी लिपि हो भनेको मैले।
अनि होइन अनि होइन, उहाँले भनेकै कुरा त्यही थियो नि त, उहाँकै कुरालाई मैले भनेको।
डायमन्डजी point be noted, point be noted.
नेपालीमा पढेर हुनुभयो नि त सन्तोष परियार सर चाहिँ सबैभन्दा जान्ने नेपालीमा पढ्नु त यो त कहाँ बाहिरको ल्याएर पढाएर हेर त होइन, त्यो हो कि भन्नुहोस् त।
एकदम। ए
कहाँ बाहिरको ओल्लो कुरो गर्नुभयो तपाईँले? मैले कहाँ भने?
होइन, क ख भनेको नेपालीमै पढ्नु पर्यो होला नि त।
यी हुनुहुन्छ सबैजना, मैले चाहिँ गल्ती बोलेको भए।
मैले क ख लिपि चाहिँ देवनागरी लिपि हो भनेको थिएँ अघि मैले।
ओ देवराज भन्दैन, देवनगरी भन्छ
मैले देवनागरी लिपि नै भनिरहेको छु, तपाईँले हजुर उल्टो सुन्नुहुँदैछ होला सायद।
र होला।
ल यो चाहिँ इन्डियन लिपि हो, अघि मैले त्यही हो इन्डियन लिपि हो भनेको मात्रै हो। तपाईँले इन्डियन लिपि भन्दा यत्रो मन दुखाइ, त्यो त संयुक्त राष्ट्रसङ्घले भने हो नि, त्यो त नेपाल सरकारले भने हो नि, त्यो त संविधानमा कैद छ नि यो कुरा त संविधान अनुसार बोल्ने हो क्या हामीले।
होइन, संविधानमा तपाईँको भाषामा लेखाउनुहोस् न संविधान पनि, किन त्यो यो नेपालीमा पढ्नु पर्यो भनेको?
तपाईँको त्यस्तो मनमा त्यो विषय होइन। त्यही त नेपालमा त्यो बेला थिएन अक्षर।
किन त्यो खालि बिचमा बिचमा लडाइँ गर्न कुद्ने मात्र हो कि तर्क दिँदाखेरि सही तरिकाले चाहिँ आलोचना पनि गर्नु, आलोचना गर्नै नपाउने होइन।
अब
तपाईँ संविधानमा त्यो तपाईँको भाषा लेखेर चाहिँ हामीलाई सिकाउनुहोस् न। नि किन तपाईँ फेरि भाषा भनेको एकले अर्कालाई बुझाउने सजिलो होस् भनेर हिजो त्यतिखेर पालामा हाम्रो संस्कृतिलाई सबैले बुझ्ने भाषा चाहिँ के हो भन्दाखेरि यो नेपाली हुन्छ भनेर बनाएको भाषालाई चाहे राजाको पालामा होस् या तपाईँहरूकै कुन चाहिँ पालामा होस्, ल तपाईँहरूकै मगरको पालामा होस्, यो त तपाईँहरूको पालैदेखि आएको त होला नि। अहिले तपाईँले बोलेको भाषा नि पक्का तपाईँहरूकै पालादेखि आएको होला। अनि तपाईँ यो मान्दिनँ, यो होइन, हाम्रो होइन भनेर नि भन्नुहुन्छ, स्कुल पनि जानुहुन्छ पढ्न, फेरि स्कुल चाहिँ छोडिदिनुहोस् न, बाख्रा चराउन जानुहोस्।
कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
कलेजमा के खान पढ्न जानु पर्यो? कलेजमा नेपाली पढ्नै पर्छ, त्यो नेपाली नपढ्नुहोस् न,
त्यसो भए होइन, त्यसो भने यो क ख ग पढ्नु पर्दैन नि, क ख ग उता पठाइदिउँ, भारतलाई जिम्मा लगाइदिउँ, उता मोदीले जिम्मा लगाइदिउँ, नेपालमा होइन रञ्जना लिपि लागू गरौँ, पढौँ, भइगयो त, नेपालको राष्ट्रिय
यो
त्यो नेपाली सब्जेक्ट नपढ्नुहोस् तपाईँ।
भाषा हो।
पढ्दैन भनेर पनि तपाईँको आमाले तपाईँलाई त्यही भाषा सिकाउनुहुन्छ, के गर्नुहुन्छ?
त्यस्तो कुरो गर्दैन, नेपाल त उपनिवेश राष्ट्र हो नि, त्यस्तो कुरो गऱ्यो भने त भारतको उपनिवेश राष्ट्र हो नि नेपाल त।
ल अब यस्तो यो
अब यस्तो कुरा गरेर उपनिवेश अरे।
होइन, उहाँ एकदम
अनि हो त, अनि इन्डियाको लिपि लागू भएको छ, इन्डियाको कुरा सबै लागू भएको छ, अनि नेपाल एउटा फाल्टो राष्ट्र भन्ने, अनि नेपाल एउटा होइन कहिले तपाईँको होइन कहिले उपनिवेश नभएको राष्ट्र भन्ने सबै नेपालको हुनुपर्ने त। अनि भएको छ, सबै कुरो ल्याएको छ इन्डियाको होइन, डेट तपाईँको विक्रम सम्वत हेऱ्यो इन्डियाको होइन, तपाईँको लिपि हेऱ्यो इन्डियाको, सबैको इन्डियाको, अनि हाम्रो राष्ट्र चाहिँ के भारतको प्रान्त हो र?
यो अनि विद्वान मित्र यसो गरौँ न, अब आफै बनाउनु नि त एउटा लिपि क्या।
होइन, अब त्यसो भने नेपाल एउटा सिङ्गो राष्ट्र, एउटा नेपाल राष्ट्र हो भने त होइन
हो यो त
विद्वान मित्र,
नेपालकै हुनुपर्ने हो, यहाँ त तपाईँको डेट पनि
हो।
विद्वान
नेपालकै हुनुपर्ने हो, नेपालको हुनुपर्ने हो।
अरुणले त्यो नेवारीमा बोल्नु पर्यो क्या, अघि भने नि बोल्नु पर्यो, नेवारीमा बोल्नु, आफैबाट सुरुवात गर्नु पर्यो।
होइन, नेवारी होइन कि त्यो, होइन त्यो नेवारी पनि त कहाँ हो, त्यो हाम्रो हो त, त्यो त नेवारको हो, यहाँ त अरू पनि छन् जातहरू।
त्यही त अघि उहाँले भन्नुभयो क्या
हामी बनाउँछौँ, हामी सबै नेपालीलाई मिल्ने खालको, उता तामिलतिरको जस्तो जेरी पकाए जस्तो हामी अक्षर बनाउँछौँ।
अरुण।
अब त्यो भन्नु पऱ्यो कि अरुणजी विद्वान मित्र,
त के भने देशको एउटा पहिचान हुन्छ होइन, संयुक्त राष्ट्रसङ्घले पनि विगतमा तिम्रो नेपालको भाषा लिएर आओ, नेपालको राष्ट्रभाषा लिएर आओ, लिपि लिएर आओ भन्ने बेलामा त होइन उहाँ इन्डियाले पहिल्यै यो देवनागरी लिपि त लेखिसकेको थियो।
त्यो पहिचान अब बनाऊ, अब तपाईँ हामी मिलेर बनाउँ न
अनि त्यही भएर कोही नभेटाएर होइन तिम्रो एउटा इन्डिया प्रान्त हो र यो देश कि इन्डियाकै देश हो र भन्दाखेरि होइन यो नेपाल त फाल्टै राष्ट्र हो भन्ने बेला त्यतिखेर रञ्जना लिपि नेवारको लिपि लगेर गएर टाले होइन त्यो बेला संयुक्त राष्ट्रसङ्घमा।
यो। अब तपाईँ सुन्नु न, सुन्नु न,
त्यो कुरो बुझ्नु भएन, त्यही कुरो अहिले संविधानले त्यो कुरो भनेको छ, नेपालको राष्ट्रभाषा भनेको नेवारको होइन नेपाल भाषा भनेको छ, राष्ट्रभाषा भनेको छ। यो कुरो मान्नु पर्यो नि त संविधानमा उल्लेख गरेको त।
नेपाल भाषा
संविधान भनेको माथि त कोही पनि छैन होला नि त।
कहाँ पढाइ हुन्छ यस्तो? होइन, यो यस्तो उहाँ एकदम खतरा विद्वान हो क्या, म त उहाँको त
अनि त्यो म्याथ
विद्वान होइन,
पहिल्यैदेखि हेरेँ।
पनि
अब
यो कुरा सत्य हो।
यता सुन्नु, त्यो यता सुन्नु न, म्याथ पनि त्यही त्यो तपाईँकै भाषामा लेख्नुहोस् त, म्याथ कसरी पढ्ने, साइन्स कसरी पढ्ने हो तपाईँकै भाषामा।
म्याथ होइन, क्यालेन्डरै अर्को बनाउने भयो क्या, क्यालेन्डरै अर्को बनाउने नि अब उहाँ।
क्यालेन्डर त अहिले नि नेपालको आफ्नो सबैको क्यालेन्डर छ नि। यो के अरे विक्रम सम्वत भनेको त अजयगढ राज्य, के अरे यो उता तपाईँको उहाँ इन्डियाको एउटा होइन इन्डियाको एउटा राज्यको
लो म चाहिँ औषधि खान बिर्सेँ साथीभाइ हो, म औषधि खान्छु, यस्तो कुरामा धेरै बोल्दिनँ है।
ल यसो रहेछ उहाँ हाम्रो अरुण नेपाल, नेपाल भनेको त बाहुन होइन कि के हो?
नेपाल भनेको सब देशको नाम हो।
ए होइन, हाम्रोतिर नेपालहरू पनि थर्छन्, माधव कुमार नेपाल लगायतको होइन, केही छैन। अरुणजी ठिक छ, तपाईँको पनि तर्कलाई हामीले त्यस्तो उ चाहिँ गर्दैनौँ, तर तपाईँले भन्नुभयो युटनजीले भने जस्तै अर्को एउटा लिपि बनाउँदा पनि भयो होइन, चलन चल्तीमा ल्याउँदा पनि भयो।
हामीले त्यो लिपि बनाएन, के हो भने नेपालमा जे छ मान्यता आएको इङ्ग्लिस र अहिले यस नेपाली छ।
यस्तो हामी चाहिँ सुन्नु न अरुणजी, हामी चाहिँ युनिटीको कुरा गरिरहेछौँ, तपाईँ चाहिँ अब समाजमा कसरी भड्काउने भन्ने लाइनमा हुनुहुँदो रहेछ। हेर्नुहोस् होइन, जातको विषयमा, भाषाको, जात र भाषालाई लिएर सुन्नु न, जात र भाषालाई लिएर चाहिँ त्यो एकदमै धेरै उफ्रिनु पनि ठिक छैन होइन।
भड्कने होइन सर, वास्तविक कुरो भन्दै क्या मैले संविधानमा भएको कुरा भन्दै त मैले
जातीय उत्पीडनको विषयमा उफ्रिनुहोस् म मान्छु होइन, जनजातिहरू होइन, त्यसमा हाम्रो छ होइन।
होइन। तपाईँहरूको मुद्दा अनि त तपाईँ चाहिँ संस्कृत भाषा लागू गर्छु भने त्यसमा पाइन्छ, त्यो गर्न कहाँ पाइन्छ?
एकजना नेपालीले चाहिँ ज्यान गुमाउनु पर्यो रुकुममा होइन, त्यो गएर दलित जातीय विवाह गर्दाखेरि त्यो विषयमा उठाउनुहोस् होइन, जातीय विभेदको बारेमा उठाउनुहोस्।
त्यो त राजनीतिले सोध्नु न, त्यो त मनुवादी चिन्तन भएकोले त्यसो गरेको थियो।
तर तपाईँ सुन्नु न, तपाईँ संविधानलाई मान्छु भन्दा संविधानमा लेखिएको कुरा के छ त? नेपाली भाषै लेखिया होला नि त अरुण सर, कि के हो? कि संविधानमा अर्कै लेखा छ? तपाईँ संविधान मान्नुहोस्, संविधान मान्छु भनेर अहिले चारचोटि भन्नुभयो, संविधानमा के लेखा छ?
संविधानमा के भनेको छ भने नेपालको राष्ट्रभाषा भनेको संविधानमा के उल्लेख गरिरहेछ भन्दाखेरि जति पनि नेपालमा बोलिने होइन सबै मान्छेहरूको भाषा सबैको राष्ट्रिय भाषा हो भनेर भनेको छ।
लु कति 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 दफा कतिमा लेखिया छ मलाई भन्नु त, अहिले राइट now हेर्छु म, त्यही वेबसाइटमा छु, ल भन्नु त, कति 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 कतिमा
गएर हेर्नुहोस्, गएर आफै गएर हेर्नुहोस् कति दफामा के छ भनेर
थाहा भयो पो भन्ने त भाइ, त्यो थाहा
भन्नुहोस् त।
भन्नुहोस् न, गएर
नभएको कुरा हावा बोल्दिनँ।
त्यही त कतिमा लेखाएको छ त, मलाई कसरी थाहा पाउनु त यत्रो ठेलीमा?
तपाईँ पढ्नुहुन्न, हेर्नुहोस् गएर भाषाको सम्बन्धीमा तपाईँको होइन त्यहाँभित्र उल्लेख गरिरहेको छ,
होइन नि, कति कति दफा कति उपदफामा अध्ययन गर्नुहोस् मित्र यार, यत्तिकै हावामा बोलेर हुँदैन हेर्नुहोस् होइन।
अन्त गएर हेर्नुहोस् न।
गएर हेर्नुहोस् न, तपाईँ पढ्नुहुन्न तपाईँ।
ठुलो मान्छे हुन्छ भनेर बोल्नुहुन्छ क्या उहाँ भाइ, एकदम हामीले चिनेकै भाइ हो।
ठुलो मान्छे मान्दैन त्यसरी होइन। ठिक छ, तपाईँ प्रष्ट वक्ता हुनुहुन्छ भनेर अजयजीले भन्नुभयो, खुसी पनि लाग्यो मलाई होइन।
होइन होइन होइन, अहिले ठिक छ।
प्रष्ट वक्ता हुनुहोस्, राम्रो राम्रो कुरा हो, तर विषयलाई चाहिँ पुर्याएर कुरा गर्नुहोस्।
उहाँलाई अहिले हामीले ठुलै मानिदिएका छौँ। अहिले हामीले ठुलै मानेर ठुलो ब्रोडमा राखिदिएका छौँ। अनि ठुलो ब्रोडमा बस्दै गर्दा 623 जनाले उहाँलाई पनि विचार गरिरहनु भएको छ होइन, के बोल्दा ठिक हुन्छ के बोल्दा ठिक हुँदैन भन्ने कुरा। उहाँ पनि केटाकेटी त होइन होला।
होइन, उहाँ वास्तवमा फलो अलिकति फलो सलो लिन आउनु भएको हो भने उहाँलाई सबैले फलो गरिदिनुहोस् ल।
अब गर्छन् होला, चित्त बुझे पो गर्छन् त, चित्त नबुझी नबुझी गर्छन्।
होइन, गरिदिनु, सबैले फलो गरेर उहाँको फलोवर्स बढाइदिनु।
हामी त्यस्ता होइन, मलगणतिको पछि कुद्दैन, वास्तविक कुरो जे हो नेपालमा त्यो कुरो गर्छौँ, त्योभन्दा उल्टा गर्दैन।
तपाईँले बुझेकै कुरो वास्तविक हुन्छ भन्ने चाहिँ कहाँ लेखिएको छ त मित्र, ल भन्नुहोस् त।
यता कति रिसाउनु भएको तपाईँको? तपाईँले जहाँ कहाँ विवाद कहाँबाट सुरु भएको भन्दाखेरि, विवाद कहाँबाट सुरु भएको भन्दाखेरि होइन, ठिक छ, राजावादीको एउटा एजेन्डामा नेपालभरि संस्कृत भाषा लागू गर्नु भनेको थियो, त्यो चाहिँ पाइँदैन मैले भन्दाखेरि तपाईँहरू यस्तो रिसाउनु
होइन, रिसाएको होइन, सोधेको। तपाईँले बोलेकै कुरा वास्तविक हो, तपाईँले बोलेकै कुरा सत्य हो भन्ने कुरा। लु यसो गरेँ ल अरुणजी, म तपाईँसँग बोल्न सकिनँ, म झरेँ है त। लु भाइ, ल अजय सर, सबैजनालाई एकदम म कुतर्कसँग बोल्नै सक्दिनँ।
गर्नुहोस्, त्यो होइन। नेपालमा सबै होइन, यो अहिलेको लोकतन्त्र गणतन्त्रभित्र अहिलेको घन्टीले पनि यो कुरो गरेछ, समावेशिताको कुरो गरेछ होइन, तपाईँको घन्टी पार्टीले है यहाँको होइन सबै माओवादी पार्टी, कङ्ग्रेस, एमाले सबैले अहिलेको लोकतन्त्र स्वीकार
तपाईँहरूको डाक्टर बाबुराम भट्टराईले चाहिँ प्रचण्डलाई दिएको उत्तर थियो क्या एउटा, सुन्नुहोस् न सुन्नुहोस् सुन्नुहोस् न। डाक्टर बाबुराम भट्टराईले के भनेको थियो भने एकचोटि प्रचण्डलाई, कमरेडहरू मूर्खहरूको भिडमा बसेर क्रान्ति गर्छु भन्नु मेरै मूर्खता हो भन्थे होइन। त्यस्तै त्यस्तै लाइन होला जस्तो छ होइन। म अब युटर्न तपाईँले एकछिन उ गर्नु है, म हिँडेँ अब यहाँ।
युटनजी सम्हाल्न चाहिँ
त्यस्तो होइन के, त्यस्तो होइन, तपाईँहरू अलिकति भ्रममा हुनुहुन्छ क्या।
ए हामी भ्रममा छौँ, जय होस्।
अहिले संविधानले पनि भनिसकेको कुरा हो यो है।
हो, हामी भ्रममा छौँ सर, हामीलाई आज सिकाउनुहोस् यहाँ, आज नयाँ लिपि
एकदम
अघि त्यहाँ राजावादी सर हुँदाखेरि यो कुरा भनेको मैले राजावादीको एजेन्डामा भएको कुरा मैले भन्दै अब एजेन्डाको कुरा गर्दाखेरि तपाईँले यति साह्रो होइन रिसाइहाल्नुपर्छ भन्ने आवश्यक छैन।
नयाँ चिज सिकेर जाने हो, जेसुकै होस्। होइन होइन होइन, हामीसँग धेरै कमरेडहरू हुनुहुन्छ, एकदम मिठो मिठो राम्रोसँग आफ्ना विचारहरू स्पष्ट राख्ने, जातीय विभेदको विषयमा पनि कुरा राख्ने मित्रहरू हुनुहुन्छ होइन।
हामीसँग राजावादी, माओवादी, काङ्ग्रेसवादी, एमालेवादी
तर तपाईँको चाहिँ साह्रै
तपाईँहरू थाहा
सबैजना
चिथोरे खालको रहेछ क्या
पाउनुभयो। म त यसो
हामीसँग प्रेमले कुरा गर्नुहुन्छ।
ल्याएको।
नमस्कार है सबैलाई, नमस्कार।
तपाईँ चाहिँ यो वादीको भिडमा अराजकवादी हुनुभएछ कि तपाईँ चाहिँ?
नमस्कार।
तपाईँलाई पार्टीले सांस्कृतिक कारवाही गर्ला अरुणजी?
मलाई थाहा छ तपाईँहरूले रिस उठायो भनेको होइन, सबैले सम्झि बुझिरहनु, नेपाल चाहिँ एउटा सिङ्गो नेपाल देश हो होइन।
अरुणजी,
तपाईँले रिस उठायो भने त्यो कुरामा हो।
तपाईँलाई पार्टीले सांस्कृतिक कारवाही गर्ला है, विचार गर्नुहोस्।
ए होइन होइन, यो गरेर गर्छन् होइन। जस्तो कि मैले तपाईँलाई विक्रम सम्वत चाहिँ भारतको उज्जैन राज्यको होइन विक्रम सम्वत भारतबाट लिएर आएको हुन् मैले भन्ने हो होइन। त्यसमा तपाईँले कारवाही गर्नुहुन्छ भने गरिदिनुहोस्।
विक्रम सम्वत कतिमा रे?
यस्ता अब यो कुतर्क त
कसले यहाँ प्रचण्डको हली भनेर लेखेछ? कहाँ हुन्छ प्रचण्डले? कसले चाहिँ तपाईँको स्कुलिङ गरेका मान्छेहरूले यस्तो बोल्छन् भनेको? प्रचण्डको स्कुलिङ त हाई क्लासेस स्कुलिङ हो नेपालमा वास्तवमा भन्ने हो भने।
यस्तो होइन क्या, हामीले भएको कुरा भन्ने हो।
पोलिटिकल्ली आइडियोलोजी आफ्नो ठाउँमा होला, तर प्रचण्डको स्कुलिङ, प्रचण्डको जुन विचार छ नि, प्रचण्डको जुन स्पष्ट बोल्ने कला छ नि, कहाँ उहाँमा सुहाउँछ यार? नमिसाउनुहोस् यार उहाँलाई त्यसरी, त्यत्रो अझ माथि नपुर्याउनु न।
गोपाल गुरुङको चेला हो के, गोपाल गुरुङ।
प्रचण्ड भनेको त खतरा मान्छे हो।
ल ल ठिकै छ डायमन्डजी, म धेरै बेर नबोले है। अब युटनजी बोल्नुहुन्छ है राजाजी बोल्नुहुन्छ? ल बोल्नु तर दुईजना मध्ये एकजना बोल्नुहोस्।
म यसो बोलेँ है त,
ल बोलौँ।
म बोलेँ यस्तो भयो कुरा के भयो भन्दा यो उहाँले जे जे बोलेको भए पनि होइन, त्यो मूल्याङ्कन गर्ने ठाउँमा तपाईँ हामी र यो सुन्ने मान्छेहरू छन् होइन, त्यो कुरा उहाँहरूलाई छोडिदिउँ। अब एउटा कुरा के हो भने यो देश, यो उहाँले भनेको अति राम्रो समावेशिता, यो गणतन्त्र सबै कुरा दिएको भएर उहाँले यो बोलेको जस्तो लाग्यो मलाई। किन भन्दा गणतन्त्रले उहाँलाई दिएको छ, आफ्नो काम गर्न छोडेर यो बोल भनेर दिएको छ, तपाईँ हामीलाई पनि दिएको छ, त्यो स्कुलिङ हो उहाँको। यसरी बुझ्न पर्यो हामीले। अब संविधानको कुरा यो कुरा गर्ने हैसियत सायद यहाँ बोर्डमा बस्ने धेरै कम हामीको हैसियत होला जस्तो लाग्छ, तर उहाँले संविधानको धारै पल्टाएर ठोक्नुभयो होइन। त्यो पनि अहिलेको गणतन्त्रले उहाँलाई दिएको स्कुलिङ एकदम राम्रो हो, शुद्ध स्कुलिङ दिएको छ गणतन्त्रले। यस्तै गर्न दिएको हो नि त गणतन्त्रले, जे पाए त्यही बोल्न दिएको, नभएको कुरा बोल्न दिएको।
हेर त यो राजा सर, यो शून्यवादी शमशानवासीलाई चाहिँ कसले दियो हो?
हजुर।
यो नेपाली कसले पढायो यसलाई? यो कख ग घ जथाभावी जोड्नु हुँदैन, त्यसले नराम्रो अर्थ लाग्छ भनेर बुझ न। तिमीहरू भगवानको फोटो राखेर आएर जता जे पाए त्यो किन लेख्छौ यार केटा हो?
एउटा कुरा त के छ भने डायमन्ड सर, सबैभन्दा ठुलो हाम्रो अहिलेको शत्रु भनेको समाजलाई भाँड्ने तत्त्वहरूसँगको जुदाई ठुलो शत्रु हो कि राज्यको सत्ताभन्दा।
सही सही हो यो, होइन यो।
राज्य सत्तासित जुझ्न बरु गाह्रो छैन। हेर्नुहोस्, यो शक्तिसँग जुझ्न यदि गाह्रो छ कि तपाईँको बुझेका छन्, तर के गर्न चाहन्छन् भने नि अब मुक्ति पनि गणतन्त्रले दियो भन्छ, मुक्ति सबै मुक्ति दिएको छ त गणतन्त्रले। अब उहाँको लिपिको मुक्ति चाहियो, अब फेरि कसको जातको मुक्ति चाहियो, कसको के को मुक्ति चाहियो, सडकमा जाने, आन्दोलन गर्ने, रोडमा जाने। अस्ति राजावादी राष्ट्रवादी साथीहरूले दुई गोली खाएका छन् होइन, दुईजनाले दुई गोली खानुभयो होइन। हामीले पनि त्यसलाई चित्त बुझाएर हाम्रो तर्फबाट हाम्रो माग राखेका छौँ, तपाईँहरू पनि त्यही माग राख्न जानु। सबभन्दा सरल भनेको त्यहाँ छ, पहिलो कुरा। दोस्रो कुरा के भन्दा नेपाली भाषाको बारेमा अध्ययन र अनुसन्धान गर्ने ल्यागत यहाँ बोर्डमा भएको एकजनासँग पनि छैन। त्यति ठुलो अध्ययन र त्यति ठुलो क्षेत्र विषयको विषय छ त्यहाँ। नेपाली भाषा एउटा नेपाली भाषा कुनै एउटा इन्डियाको एउटा प्रान्तबाट ल्याएको होइन। नेपाली भाषामा कतिवटा भाषाका शब्दहरू प्रयोग भएको छन् भनेर बुझ्नुपर्छ। त्यो कुरा बुझ्नको लागि त पूर्वीय दर्शन पढ्नु पऱ्यो नि त। नेपाली भाषाको जन्म अरबी, फारसी, उर्दू, पास्तु, संस्कृतदेखि लिएर सबै शब्दहरूको संयोजन नेपाली भाषा हो। नेपाली भाषा सानो भाषा होइन, नेपाली भाषा संसारलाई तपाईँको चिनाउने टच हुने भाषा हो।
ल सबैलाई के गर्ने हो, ताने ताने छ साथीहरू, 2:30 बज्यो। अब म चाहिँ गएँ है त।
नेपाली भाषा भनेको के हो? एकछिन हजुर सर, हजुर सर एकैछिन। नेपाली भाषालाई नि यो अपमानपूर्ण शब्द हो, किन भन्दा नेपाली भाषालाई अपमान गर्दा त्यो हिन्दी भाषालाई पनि अपमान हुन्छ, त्यो फारसीलाई पनि अपमान हुन्छ, त्यो अरबिकलाई पनि अपमान हुन्छ, त्यो संस्कृतलाई पनि अपमान हुन्छ, त्यो तपाईँको चाहिँ तिब्बती भाषाका पनि केही शब्दहरू नेपाली भाषामा छ। यो नेपाली भाषा भनेको नि हाम्रो नेपालको विविधताभित्रको तपाईँको चिनारी हो। यो चिनारीलाई जतापाछे बोलेर चाहिँ हुँदैन, कि त तपाईँले सही र एकचोल तपाईँको चाहिँ तथ्य र त्यो दस्तावेज ल्याएर बोल्नु पऱ्यो, जुन दस्तावेज मान्नको लागि हामी बाध्य हुने खालको दस्तावेज हुनु पऱ्यो। मुखमा आएर जे पाए त्यो बोलेर नेवार लिपिको कुरा अलग्गै छ, सबै लिपिहरूबाट सम्मिश्रण भएर आएको भाषा नेपाली भाषा हो। यो भाषाको जननी तपाईँको कुनै भारतको अथवा कुनै चाइनाको कुनै अरबको देशको होइन। तपाईँ यसरी बुझ्नुहोस्, हामी दक्षिण एसियामा बस्ने र एसियाली मूलका मानिसहरूले बोल्ने भाषामा शब्द यति धेरै मिल्छ कि किन मिल्छ भन्दा हाम्रो भाषामा ती शब्दहरू जोडिएका छन्। उर्दू जोडिएको छ हामीसँग, त्यस कारणले हामी उर्दू चाँडो सिक्छौँ। बुझ्नु पऱ्यो नि त, त्यत्तिकै चिच्याएर खोकेर त हुँदैन नि त, रियलमा जानु पऱ्यो नि त। कसैलाई मन परेन होला यो भाषा।
ए रियल कुरो त भने त मैले नेपाल भाषाको जननी भनेको हिन्दी भाषा हो।
भाइ एक मिनट पर्खनुहोस्, तपाईँको धेरै बेर सुने भाइ, भाइ चर्को बोलेर हुँदैन भाइ, चर्को बोलेर हुँदैन। अब म भन्छु, नेपाल सरकारले कुनै पनि दिन कुनै पनि राष्ट्रवादी किताबमा चाहिँ संस्कृत भाषा नेपालमा लागू गर्नुपर्छ भने होइन। जे पाए त्यो बोल्न हुँदैन, जे पाए त्यो बोल्ने होइन, त्यस्तो भनेर भन्न मिल्ने संविधानले दिएको अधिकार छैन। कुन संविधानले दिएको छ त्यसरी बोल्नलाई? तपाईँले जे पाए त्यो बोल्नुभयो, मैले जे पाए त्यही बोल्ने अधिकार संविधानले दिएको छ? तपाईँ मान्नुहुन्छ नेपालको संविधानलाई मान्नुहुन्छ, नेपालको कानुनलाई मान्नुहुन्छ भने नेपाल भाषाको विरोध गर्ने भनेको राष्ट्रद्रोह हो, देशद्रोही हुन्छ त्यो अहिलेको कानुन अनुसार। तपाईँ हामीले मानेको गणतन्त्रमा भएको कानुनले त्यो भन्छ, त्यो कुरालाई सम्झेर बोल्नुहोस् न। तपाईँ अहिले नेपाली भाषामै प्रयोग गर्नुभएको छ भने तपाईँले अन्य भाषामा हामीलाई सम्झाउन सक्नुहुन्छ? तपाईँ बोलेर जीवन काट्न सक्नुहुन्छ? तपाईँको परम पुर्खादेखि चलिआएको भाषाको बारेमा यत्रो ठुलो अपमान तपाईँले संविधानको विरोध गर्नुहोस्, कानुनको विरोध गर्नुहोस्, नेताको विरोध गर्नुहोस्, व्यवस्था विषयको विरोध गर्नुहोस्। आफू जन्मेको भाषा जननी तपाईँको सातौँ पुस्तादेखि बोलेर आएको, तपाईँको घरबाट अब सुरु गर्न सक्नुहुन्छ तपाईँले त्यो भाषा मेट्न? तपाईँले कर्णाली थुन्न सक्नुहुन्छ? तपाईँले महाकाली थुन्न सक्नुहुन्छ? नेपाल भाषा भनेको त्यो हो, त्यसरी उत्पत्ति भएको छ।
तपाईँले नेपालको नेपाली भाषा सातौँबाट भन्नुभएको होइन।
तपाईँले भाइ यस्ता कुतर्क नगर्नुहोस् के, तपाईँको कुतर्क म धेरै सुने भाइ, धेरै सुनेर आएको भाइ, त्यस्तो कुतर्क नगर्नुहोस्, यस्ता कुतर्क गर्ने होइन भाइ।
त्यहाँ सुन्नु, यहाँनिर इतिहास सुन्नु, सातौँ शताब्दीबाट होइन, इतिहास सुन्नु के। यहाँनिर नेपालमा शिक्षा लागू हुँदाखेरि, महेन्द्रको पालामा शिक्षा लागू हुँदाखेरि नेपाली भाषा नभएको कारणले सुरुमा नेपालमा हिन्दी भाषा पढाएको।
नेपाली भाषा पढ्नुहोस्, त्यस्तो गफ नदेऊ न भाइ यार, त्यस्तो गफ नदेऊ न, यस्ता गफ यस्ता हामी तिमी नेपाली
यो कुरो बुझ्नु, इन्डियाको मान्छेहरू ल्याएर नेपालमा हिन्दी भाषा पढाएको त्यो बेला होइन, त्यो बेला नेपाली भाषा थिएन।
त्यही भएर तिमी एक मिनट है त, एक मिनट भाइ, ए भाइ, भाइ चर्को बोलेर हुन्छ भाइ,
पछिबाट काठमाडौँको केही नेवार बासिन्दाहरूलाई ल नेपाल भाषा बन्नु पर्यो, अब हाम्रो पनि भाषा बन्नु पर्यो भनेर भन्दाखेरि केही विश्वविद्यालयमा गएर तपाईँको त्यहाँ नेवारीहरूले यो भाषा बनाएको। महेन्द्र पालामा तपाईँको इन्डियाको मान्छेहरू ल्याएर हिन्दी भाषा पढाएको, सुरुमा हिन्दी शिक्षा पढाएको, हिन्दी शिक्षा पढाएको।
धेरै अध्ययन रहेछ भाइ, तिमी त रञ्जना लिपि, देवनागरी लिपि एकदम धेरै अध्ययन।
इतिहास हेर्नु, के को सातौँ शताब्दीको कुरा गर्नुहुन्छ, महेन्द्रको पालामा हो यो कुरा।
ल पिएचडी,
भारतमा
फाल्तु कुरा हुन्छ,
अब डक्टर लेख भाइ, भाइ अब डक्टर
बसेर नेपालमा
इतिहास हेर्नु।
लेख अगाडि एकै मिनट रिसिङ दाइ, अब डक्टर लेख्नु मात्रै बाँकी रहेछ।
माओवादी
अरुण भाइ प्लिज, तपाईँको अपमान गर्न चाहेको होइन, तपाईँले भाषाको यत्रो अपमान गर्नुभयो कि तपाईँको अहिले जिब्रो चलिरहेछ नि भाइ, ए भाइ तपाईँको जिब्रो जुन चलिरहेछ नि त्यो जिब्रो चलेको के तपाईँ जन्मदा सिकेको त्यो भाषा हो के भाइ,
अपमान होइन, इतिहास हेर्नुहोस्। महेन्द्रको पालामा हिन्दी भाषा पढाइन्थ्यो, नेपालमा हिन्दी भाषा पढाएको त्यो बेला। जिब्रो चलेको होइन, राम्रोसँगले अध्ययन गर्नु नि तपाईँ।
ल्यान्डबाट सुनेर नआऊ भाइ, पहिला पढ।
त्यसले फेर न भाइ, फेर न भाइ, भाइ फेर न, जे पाए त्यही बोल्ने भाषाको विषयमा यो अपराध हो।
मुकुन्द ल्यान्डको कुरा सुनेर यहाँ बोल्दैमा तिमीलाई पत्याउने।
नेपाली भाषालाई अपमान गर्नु भनेको नेपालको संविधान कानुनलाई नमानेको यो अपराध हो,
मैले कुनै त्यस्तो भनेको होइन, मैले कुनै अपराध कुरो गरेको होइन, वास्तविक कुरो जे थियो त्यो भने हो, सातौँबाट होइन, महेन्द्र पालामा त्यो थिएन भनेको।
अपराध हो भाइ, यो अपराध हो। ठिक, मैले कुनै नेपाली, सुन एक मिनट भाइ, कुनै नेपाली जनताले कुनै भाषाको बारेमा विरोध गरेको छ?
मैले कहाँ विरोध गरिरहेको छु त?
थारू भाषा किन बोलिस् भनेको छ? एक मिनट भाइ, एक मिनट भाइ, विरोध हो कि के हो त यो?
तपाईँहरू नि यहाँनिर संस्कृत भाषा लागू गर्नुपर्छ भन्ने तपाईँहरू एजेन्डा बोकेर हिँड्ने, अनि यहाँ संस्कृत मात्र हुँदैन सबैको भाषाले
एक मिनट सुन न। ए भाइ, ए भाइ, तिमी दिनभरि बोल्ने भए पनि बोल, रातभरि बोल्ने पनि बोल।
ए अरुण, ए भाइ, ए लास्टै हावा रहेछ यार मान्छे यार।
मान्यता पाउनुपर्छ भन्ने मान्छे हो हामी हो।
मैले अलिक
अरे यार,
हावा कुरो होइन, तपाईँहरू अनि संस्कृत भाषा लागू गर्छु भन्दाखेरि चाहिँ हामीले
बोल्छ राम्रै। कसले भन्यो यार,
ए
मानिदिनु पर्ने,
कसले भन्यो,
भाइ सुन न, ए भाइ,
हजुर भनिदिनु पर्ने हो त? होइन नि त्यो कुरा त।
कसले भन्यो त्यो कुरा भाइ?
राजावादीको एजेन्डामा थियो, एजेन्डा हेर्ने त
यो को चाहिँ राजावादी यहाँ छ भनेको क्या? को राजावादी
कुन चाहिँ
अघि होलेन हुँदाखेरिको
यहाँ
राजावादी थियो भाइ?
कुरो हो यो।
निस्किनु त बाहिर, मलाई झ्याउ लागिसक्यो यहाँ। को राजावादी?
अघि होल्डेन हुँदाखेरिको उनको एजेन्डामा 10औं नम्बरमै छ यो कुरा।
जे पायो त्यो बोल्ने यार,
कसले तपाईँलाई
अनि तपाईँहरूलाई
त्यस्तो हावाको कुरा
यसरी पाठ
गर्दाखेरि
गर्छौ भाइ।
पढाएर के सिकाएर
यहाँ
राजावादीको
पठाउनु भयो?
सबैले मान्यता पाउनुपर्छ, राजावादीको यस्तो एउटा होइन एकल भाषा हुँदैन भन्दाखेरि तपाईँहरू अनि यहाँ चित्त दुखाइ हुन्छ
दस्तावेजका सबै अंश हामीसँग छ। त्यस्ता हावाको कुरा गर्छौ तिमी भाइ। भाइ
चित्त दुखायो
कि तपाईँहरू
कसले त्यो भाइ
भाइ, एसएलसीमा
राजावादी
नेपाली भाषालाई विरोध गर्नु एकै मिनट डायमन्डजी, एकै मिनट म एउटा
फेल हुनुपर्छ यार, यो एकदम बर्बाद भयो यार।
नेपाल भनेको
कुरा गरेँ।
भन्न मिल्ने त्यो जर्मन भाषामा साथीलाई कमरेड भनिन्छ, नेपालमा किन कमरेड भन्नुहुन्छ त?
बहुसांस्कृतिक भाषा हो, सबैलाई यहाँ मान्यता दिनुपर्छ, सबै यहाँ बाँच्नुपर्छ, सबै नेपाली जनताहरू बाँच्नुपर्छ भन्ने हामी मान्छे।
ए डिसिङजी, डिसिङजी, ए डिसिङजी, अब यो जर्मन नपुर्याउनु न, जर्मन नपुर्याउनु।
जर्मनबाट ल्याएर नेपालमा भाषा प्रयोग गर्न मिल्ने अनि भारतबाट आएकोलाई हामीले नेपाली भाषामा अनुवाद गरेर त्यसलाई नेपाली भाषा नस्वीकार्ने?
ए डिसिङ दाई, डिसिङ दाई, ए डिसिङ दाई, भारतबाट आएको होइन नेपाली भाषा, यो पनि प्रश्न हुनु होला।
हो, भारतबाट आएन, ल ठिक छ। पहिला हाम्रो यहाँ विद्यालय थिएनन्,
सुन्नु पहिला, पहिला तपाईँलाई सुन्नु दाई, त्यसै बोलेर हुँदैन नेपाली भाषा।
ए देवनागरी लिपि इन्डियाबाट आएको सर, देवनागरी लिपि इन्डियाको हो, कस्तो भारतबाट होइन भने यो हाम्रो नेपाली भाषा भनेको
म फेरि सुन्नु न भाइ, ओए भाइ सुन न भाइ, भाइ धेरै विद्वान रहेछौ, एक मिनट सुन है त भाइ, भोलि खोजेर पढेर बोल, धेरै
ए तिम्रो कट्टुमा लाउने त्यो
नेपाल थियो भन्ने कुरा थाहा
विद्वान रहेछौ।
खिप हुन्छ नि, त्यो पनि इन्डियाबाट आउँछ, गर्ने के त अब यार?
छैन।
एउटा कुरा के हो भन्दा नेपाली
राजाजीलाई बोल्न देऊ न। ल राजाजी।
भाषा कहाँ कहाँबाट आएको छ भन्ने कुरा नेपाली भाषाका शब्दहरूको स्रोत हेर भाइ, नेपाली भाषा कहाँबाट आएको त्यहाँ पहिला कुरो बुझिन्छ है। इन्डियाबाट आएको, कता उज्जैनबाट आएको, कहाँबाट आएको त्यहाँ देखिन्छ, नम्बर एक। अनि त्यसो तिब्बती भाषाबाट पनि नेपाली भाषाका शब्दहरू छन्। त्यस कारणले तिम्रो मुख तिब्बतीहरूले ओम माने पेम्मे भन्छ, त्यो संस्कृत हो नि त ओम। त्यसो भए तिब्बतीहरूले किन ओम भनेको, किन भनेको संस्कृतको ओम किन भनेको नभन्ने नि त।
भनेको संस्कृत होइन, पाली हो, पाली हजुर, संस्कृत होइन पाली हो।
एक मिनट भाइ, ए भाइ एक मिनट, तिमी यसरी यसरी बोल हेर भाइ, म अन्तिम पटक तिमीलाई भन्दैछु।
अतिक्रमण गरे त्यो त ओम त उता तपाईँहरूले कपी गरेर लगायो हो। कुरा गर्नुहुन्छ
कसको, कसले लगेको भाइ?
पाली लिपिको संस्कृत कुरा गर्नुहुन्छ तपाईँहरूले।
अनि
ओम भुर भुव स्व जुन भन्नुहुन्छ होइन, तत्सवितुर भैरवम भन्ने जुन छ त्यो भनेको सुरुमा ओम थिएन त्यहाँनिर, एकैचोटि भूर भुव स्वबाट सुरु हुन्थ्यो पहिला।
यार भाइ पनि यार
थिएन भाइ, तिमीले घुसाएको भाइ।
हेर्नुहोस् वेदमा गएर कुरा गर्नुहुन्छ,
हो
वेद
तपाईँको ओम त
हो, एकदम यस्तो
पनि व्याकरण
कपी गरे हो नि,
विद्वानसँग।
यो पनि राम्रो कुरो हो।
ए होइन हौ राजाजी,
ए डायमन्डजी, मलाई 30 सेकेन्ड टाइम दिनु न,
शङ्कराचार्यले कपी गरे हो, तपाईँको हो र?
ए ए राजाजी, ए राजाजी, यहाँ सुन्नु न, यो हाम्रो अरुणजीको आमाले कुन भाषा बोल्नुहुन्थ्यो र उहाँले कुन सिकेर अहिले हामीसँग बोल्दै हुनुहुन्छ क्या?
30 सेकेन्ड के, 30 सेकेन्ड, 30 सेकेन्ड है, मलाई 30 सेकेन्ड मेरो डाक्टर साहब।
म त अचम्म लागिरहेको छ।
के त यहाँ ओम चाहिँ हाम्रो भन्नु किन पार्ने?
होइन, मैले एउटै कुरा भने, मैले आज के सोचेँ भन्दा नि, मैले जीवनमा आज ठुलो शिक्षा पाएँ। के शिक्षा पाएँ भन्दा यतिको बुझाउन सक्ने र यतिको क्यापेबल भएको नेपाली भाषाको ज्ञान भएको मान्छेसँग मैले 4-5 वटा शब्द सोधेँ भने उहाँलाई त्यो सायद मान्नु नहोला।
सुन्नु होला, तपाईँको वेदमा पढ्नु होला होइन, त्यहाँनिर ओम छैन।
ठिकै छ, नमान्नुहोस्। एक मिनट भाइ सुन न भाइ, ए भाइ, ए भाइ,
एकचोटि त्यहाँनिर भूर भुव स्व
तपाईँको नभन्नु न अरुणजी यार,
ए भाइ,
तत्सवितुर भरेयम होइन, भर्गो देवश्री धीमहि भन्ने त्यहाँनिर त्यहाँबाट सुरु हुन्छ संस्कृतमा, तर त्यहाँ
तपाईँ मुला नेपालकै होइन क्या यार? मलाई त अचम्म लागिसक्यो यार।
ए
ओम छैन, याद गर्नु होला। अहिले मात्रै ओम जोडेको
ए त्यो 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 ओम कसको बाबु, त्यो ओम कसको?
ए अजय सरले यार अब राख्नुहुन्छ।
कुरा गर्नुहुन्छ।
अब म पनि बोलिनँ, किनभने यतिको पढाइ पाइनु होइन।
बोलिन त के र, सत्य यही हो, सत्य यही हो।
सत्य त्यही भाइ, तिमी आफू अरुण नेपाल भन्ने मान्छे चाहिँ तिमी मान्छे भन्ने कुरा सत्य हो होइन?
ज्ञान भन्छौँ भने भाइ हामी त भारत देशै थिएन, हाम्रो देश नेपाल थियो होइन। त्यतिखेर खस भाषाबाट नेपाली भाषाहरू अनुवाद हुँदै हो।
त्यो नभन्नु न दाइ, किन सिकाउन पर्यो भने त्यो नसिकाउनु के दाइ, पढ्दैन, कहाँ सिकाएको त्यो?
रामायण इत्यादि हाम्रो धर्म भारतसँग मिल्ने कारणले गर्दाखेरि हामी सांस्कृतिक हिसाबले एक छौँ। तर त्यो भारतीय भाषालाई नेपाली अनुवाद गरेको सैकडौँ वर्ष हुँदा पनि आज तिमीले चाहिँ त्यो
ए दाइ, त्यो फेरि तपाईँले गलत व्याख्या
ए
भारतीय
नगर्नु न भने।
तपाईँले
उपनिवेशवाद हो, भारतको
तपाईँलाई थाहा रहन्छ दाइ,
फेरि गलत
भाषाबाटै नेपाली भाषा आएको भन्नु गलत हो, पढेर आऊ।
डिसिङ दाइ, त्यसै नबोल्नु, फेरि तपाईँ गलत
ए डिसी
त्यो त
बोल्नुभयो।
तपाईँ पनि गलत वेमा जानुभयो, गलत वेमा जानुभयो
तपाईँ डिसिङ दाइ गलत बोल्नुभयो दाइ, तपाईँ गलत वेमा जानु। नेपाली भाषाको जन्म कसरी भएको छ, नेपाली भाषाका शब्द कसरी आएका छन्, कहाँ कहाँबाट आएका छन्, कसरी बनेको छ भनेको नेपालमा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषतायुक्त समान आकाङ्क्षा भएका मानिसहरूको बसोबास गर्दछन्, संविधानमा लेखाएको छ, पढ्नु पऱ्यो नि त। हो, त्यो शब्द किन लेखेको भन्दा नेपालमा बहुभाषिक छ भनेको हाम्रो नेपाली भाषामा सबै भाषा, धर्म, संस्कृतिका शब्दहरू अटाएको छ। त्यस कारणले त्यस ए
कहाँबाट छन् चाहिँ कहाँ छ त्यहाँ लिम्बू भाषा कहाँ छ? यो अहिलेको हामीले बोल्ने भाषामा लिम्बू कहाँ छ त्यहाँ? नेवारको कहाँ छ त्यहाँ?
दिएको छ त, किन छैन? मौलिक हकमा दिएको छ त।
अहिले त्यसो गर, त्यसो
कहाँ छ
मौलिक
भए ल एकै मिनट है त
त्यहाँनिर?
हक पढ न,
राईको कहाँ छ त्यहाँनिर?
डिसिङ दाइ, ल लिम्बू
संविधानको धारा 68 पढ न,
गुरुङको कहाँ छ त्यहाँनिर?
भाषामा भाइले आफ्नो परिचय र
हावा कुरा गर्नुहुन्छ।
72 पढ,
यो भाषा
गाउँको नाम र अध्ययनको
संविधानको धारा 72
सुन्नु न, यो यति
विषयमा
पढेका छौ?
कुरा मान्नु, यो भाषा भनेको इन्डियाबाट ल्याएको भाषा हो, इन्डियाबाट जननी इन्डिया हो।
5 मिनट बोल्नुहोस् ल लिम्बू भाषामा। ल ल बोल्नुहोस्, हामीले नबुझे पनि सुन्छौँ। ल भाइ, ल 5 मिनट लिम्बू भाषामा तपाईँले नेपालको बारेमा वर्णन गर्नुहोस् ल लिम्बू भाषामा।
यार। हावा हावा गफ नसुन्नु, हावा हावा गफ
भाइ तपाईँलाई भाषाको
इन्डियाबाट माओवादी
सुनेर बस्नु
त्यत्रो माया रहेछ,
लडाइँ
होइन,
अब तपाईँको योग्यता यहाँ थाहा हुन्छ।
गरेको बाहेक अरू होइन, त्यो भाषा
ल
म चाहिँ
खासा होइन। मरुक
लिम्बू भाषामा
हिँडेँ।
लडाइँ।
5 मिनट अजय सर, म बोलिनँ, 5
देशमा 46
ए
मिनट लिम्बू भाषामा
सालको
राजाजी,
नेपालको बारेमा पूर्वदेखि
नाकाबन्दी अनि
ए राजाजी,
पश्चिमसम्म हिमाल डाँडा काँडा के गरी भन्ने ल
माओवादीको 10 वर्षको जनयुद्ध, यी सबै
अरू नै कुरा सुनौँ।
भन्नुहोस् ल।
भारतबाट हुन्।
यहाँ सुन्नु, अरू नै कुरा सुनौँ, यो भाषाको कुरा नसुनौँ उहाँहरूबाट।
तपाईँलाई टाइम भयो, मेरो टाइम नै तपाईँलाई ल।
यो भाषाको कुरा आयो भने उहाँहरूबाट म झरेँ होइन, बरु अरू उहाँहरूको विचार राख्नुहुन्छ भने म सुन्छु होइन।
बोल्नुहोस् त, मैले मान्छु क्या। ल बोल्नुहोस् त, 5 मिनट बोल्नुहोस् त लिम्बू।
ल सबैलाई नमस्कार, गुड नाइट। यो तार्किक कुरा पनि होइन, केही पनि होइन। यो अरुण भाइ चाहिँ अब जहाँ पनि लाइभ बिथोल्ने, आफै लाइभ पनि गुटु टुटु कराएर बस्ने मान्छे होला भनेर यसो तान्ने मैले भाइको तलबाट 100 150वटा कमेन्ट चाहिँ कुदाको कुदाइ गर्छ। मान्छे भए त यो कमेन्ट हेर्थ्यो होला।